ढिलो भइसक्यो।
खै ढोका खोल्ने भन्नुहुन्छ राजा?
अनि ढोका खोल्ने भनेको यहाँ दिइरहेको छैन, यहाँका साथीभाइले मानेका छैनन् क्या।
यो कार्यक्रम नै राजाको बहालीको लागि हो। राजाको कार्यक्रममा हामी शान्तिपूर्वक आउनु पर्यो। यो भनेको त नेपाली जनतालाई ढोका ढकढका उठ जनता भनेको।
यसलाई हिर्काउने कहिले हो? 34 सालमा बिएल पास गरेर मान्छे क्या, मैले कानुन, राजनीति, विश्व अर्थतन्त्र सबै यो देश अन्याय हो क्या। हामीलाई यो तोड्नै मन छ।
हिन्दू राष्ट्र सहितको राजसंस्था पुनर्स्थापनाको नारा लगाउँदै अहिले राजावादीहरू सडकमा उत्रिएका छन्। अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था असफल भइसकेको भन्दै राजसंस्था फर्काउनु पर्ने राजसंस्था पक्षधरहरूको आवाज छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा दुर्गा प्रसाई नेतृत्वको राजा फर्काउने अभियान लगायतका अन्य राजावादी संघ संगठनहरू पूर्व राजा ज्ञानेन्द्रलाई फर्काउन लागि परेका छन्। बुधबार राजावादीहरूले राजा माग्दै राष्ट्रिय झण्डा बोकेर राजधानीमा मोटरसाइकल र्याली निकालेका थिए। गणतन्त्र धोका हो, राजा बिना देश रहँदैन भनेर नारा लगाउँदै प्रदर्शनकारीहरूले सडक तताएका थिए। यतिबेला पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा भ्रमणमा छन्। फागुन 4 गते 2 साता लामो भारत भ्रमणमा रहेका पूर्व राजा शाह स्वदेश फर्किने बित्तिकै पोखरा भ्रमणमा निस्किएका छन्। अहिले उनी पोखरामै छन् भने फागुन 25 गते काठमाडौँ फर्कने तालिका छ। उनी काठमाडौँ फर्किने दिन राजधानीमा राजसंस्थावादीहरू राजा फर्काउने नारासहित आन्दोलन चर्काउने तयारीमा छन्। पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्कदा त्रिभुवन विमानस्थल गेट अगाडि राप्रपा राप्रपा नेपालका नेता कार्यकर्ता तथा राजसंस्थाका समर्थकहरूले नारा लगाउने तयारी छ। राजा फर्काउने अभियान लिएर हिँडेका अभियन्ता दुर्गा प्रसाईले केही दिनअघि भारत भ्रमणबाट फर्किने बित्तिकै अब पूर्व राजा ज्ञानेन्द्र छिट्टै नै नारायणहिटी दरबार छिर्ने दावी गरेका छन्। राजा फर्काउने अभियानमा भारत समेत सकारात्मक रहेको प्रसाईको दावी छ। पूर्व राजा शाहको आफैले हात डोर्याएर उनलाई दरबार छिराउने प्रसाईको दावी छ। राजसंस्थाका पक्षधरहरू फुटेर भन्दा जुटेर अघि बढ्नुपर्ने भन्दै राप्रपा दुर्गा प्रसाई लगायतका अभियन्ताहरू एकजुट देखिन्छन्। राप्रपा राप्रपा नेपालले आन्दोलन चर्काउन सुरु गरिसकेका छन्। त्यसो त राजसंस्था पुनर्स्थापनाको नारामा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि सामेल रहेको चर्चा थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई राजासँग साँठगाँठ रहेको बताएका थिए। यद्यपि आफूहरू राजसंस्थाको पक्षधरमा नरहेको माओवादीले स्पष्ट पारेको छ। अहिलेको व्यवस्थाप्रति जनतामा वितृष्णा बढ्दै जाँदा अहिले राजसंस्था पुनर्स्थापनाको नारा गुन्जिरहेको छ। तर राजनैतिक दलहरूले भने एकपटक फेल भइसकेको व्यवस्था फेरि फर्किने सम्भावना नरहेको दावी गरिरहेका छन्। यद्यपि दलहरू पूर्व राजाको कुनै अभिव्यक्ति आउने बित्तिकै झस्किने गर्छन्।